हिजो गोर्खे हाटलाई लिएर है दिपिका गुरुङले जुन स्टेटमेन्ट दिएको छ नि, त्यो माथि के छ तपाईँहरूको?
हजुर, ए नमस्कार सबैजनालाई है, च्यानल हेरेर बस्नुभएको। अस्तिको बिहिबार चाहिँ झगडा चाहिँ भएको हो, भएको भन्दैनौँ हामी है। दुईजना बिचमा चाहिँ एउटा प्रडक्टले गर्दा चाहिँ झगडा भएको थियो उहाँहरूको। र अब यहाँ अगुवाई चाहिँ के फैलिँदैछ भने एकदम जगटा लुछालुछ भन्ने है, त्यो चाहिँ हामीले अहिलेसम्म देखेको छैनौँ। जग्गा त्यो मुख भना भन्नु चाहिँ भएको थियो र हामीले चाहिँ अफिसमा बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम मिलाएर हामीले पठाएर उहाँहरूले अहिले एकदम राम्रोसँगले मिलेरै दोकान थाप्नु भइरहेको छ। तर यो जगटा लुछालुछ भन्ने चाहिँ त्यस्तो चाहिँ केही भएको छैन। र हाम्रो दोकानमा जो झगडा हुनुभएको थियो उहाँ पनि प्रेजेन्ट हुनुहुन्छ है, तपाईँहरूले उहाँलाई सोद्धा पनि हुन्छ त्यो कुरा चाहिँ।
एक्चुअल चाहिँ के भएको थियो तपाईँको? एक्चुअल के भएको थियो त्यो दिन?
हुन्छ, नमस्ते है। सम्पूर्ण च्यानल हेरेर बस्नुभएकोहरूलाई हामी यहाँ भन्न चाहन्छौँ कि झगडा चाहिँ हाम्रो सानो एउटा प्रोडक्ट लिएर भएको थियो है। त्यसमा तर त्यो झगडामा चाहिँ दिपिका बहिनीले चाहिँ एकदमै झगडा लुछालुछ भन्ने कुरा हुँदा चाहिँ हामीलाई पनि लागेन, एकदमै ठिक लागेन है। यो त सोसियल मिडिया हो, बदनाम हुन्छ, हाम्रो हाटको बदनाम हुन्छ, हाम्रै कम्युनिटीको बदनाम हुन्छ है। हामीलाई यति राम्रो प्लेटफर्म पाइराखेको छौँ हामीले, यो सानसानो कुरा त हुन्छ है, अब कोही बेलामा कम्ती हुन्छ, कोही बेलामा बेसी हुन्छ, मान्छेको त्यही हो है, हुन्छ, त्यसमा हामीलाई केही छैन, झगडा भयो।
हुन्छ।
तर लुछालुछ झगडा लुछालुछ भयो भन्ने कुराले चाहिँ
होइन, एक्चुअल झगडै किन भयो?
झगडा चाहिँ अब उहाँहरूले नै अलिकति हामीलाई अलिकति न्यु खोजेको खोजेकै थियो सामानले गर्दाखेरि होइन।
अब त्यो मैले बनाएको चिज चाहिँ उहाँले बनायो, कहिले बनाएको थिएन। त्यो चिजमा हामी दुईजनाको मिसअन्डरस्ट्यान्ड भयो। अस्ति मुखामुख भयो, तर झाइ झगडा चाहिँ हाम्रो जगटा लुसालुसै भएको थिएन। उहाँ चेयरम्यानमा म्याडमहरूले बोलाएर चाहिँ हामीलाई यो कुराहरूलाई मिलाइदिनु भएको थियो हो। हिजोको च्यानल हेर्दाखेरि चाहिँ हामीलाई झगडा लुसालुस भयो भनेर चाहिँ हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्यो है। अब हाम्रो पनि गोर्खाहाटमा इज्जत छ, हामीलाई सरहरूले गरेर खानु भनेर हामीलाई दिइराखेको छ है। अब यसमा अब यस्तो प्रकारको हुँदाखेरि हामीलाई पनि अलिकति कस्तो लाग्यो।
सर, यो जुन गोर्खे हाट प्लेटफर्म तपाईँहरूलाई दिएको भनेर तपाईँहरूलाई थाहा छ, थाहा भन्दा हुँदै पनि तपाईँहरू फेरि एउटा सानो सानो कुरामा अब यसरी आउँदाखेरि त अब एउटा सामाजिक सञ्जालतिर गइरहेछ, गोर्खे हाटको एउटा बदनाम पनि भइरहेछ।
हजुर,
हजुर, त्यो चाहिँ नहुनै पर्ने थियो, तर अब त्यति बेला चाहिँ उहाँ दिदीहरूकोबाट चाहिँ अलिक धेरै नै भएको थियो त्यो दिन चाहिँ हो। त्यो दिन चाहिँ धेरै बेसी नै अब उहाँहरूले चाहिँ अब भएको थियो, तपाईँलाई थाहा छ।
उहाँकोबाट पनि धेरै भएको थियो, उहाँकोबाट पनि धेरै नै भएको थियो। अब मैले राखेको चिज यत्रो वर्ष नराख्दाखेरि उसले राख्दैछ, त मेरो बेसी ज्यादा बिक्री भयो भनेर उहाँहरूले राख्दाखेरि त मलाई पनि अलिक दुःख हुन्छ नि त, हुन्छ कि हुँदैन?
अनि चाहिँ
तपाईँहरूले पनि यो गर्नु, आफ्नो आफ्नो प्रडक्ट छ भने।
होइन, प्रडक्ट आफ्नो राखे पनि होइन, आफ्नो राखे पनि अब तपाईँहरूको एउटा प्रसङ्ग त कहाँ जोडियो भने अलिकति म अलिकति प्रसङ्ग अलिकति जोड्न चाहेँ।
हजुर,
पान दोकान लस्करै हुन्छ, तर पान दोकान आफ्नो कस्टमर हुन्छ नि, त्यस्तो प्रकारले तपाईँहरूले पनि त्यसलाई चलाउन सकिन्थ्यो नि, किन तपाईँहरू एउटा
हजुर हजुर त्यही हो, हजुर त्यही भनेको। मेरो पनि सामान जसले पनि लान्छ नि, मेरो एकदम अन डिमान्ड हुन्छ। तपाईँहरूले अहिले पनि मैले राखिनँ हो, त्यो अस्ति तिनवटा उब्रेको थियो त्यो छ, र पनि मलाई अहिले पनि मलाई पुराले माग्दैछ क्या, तपाईँको त्यो ल्याउनु भएन ल्याउनु भएन भनेर मेरोमा, किनभने आफूले पनि एउटा सायद क्वालिटी दिनु सक्यो होला है। त्यसले गर्दा उहाँहरू चाहिँ आउँछ र चाहिँ यो राख्नुहोस् न, यो उहाँहरूकै डिमान्डले गर्दा चाहिँ हामीले राखेको थियो। तर अब यो होइन नि उसको आरिस गर्यो यो किनभने सेलरोटी दिइराखेँ, लस्करै सेलरोटी छ, मोमो लस्करै छ, सुँगुरको मासु लस्करै छ, तिखो ती पुच्का छ है, त्यो अब त्यो फम्बी सबै चिज लस्करै छ भनेपछि त्यो हाटमा हामीले पनि बेच्नु चाहिँ पाउँछ है, राम्रोसँगले मिलेर गर्नु त पायो नि त।
अब
तर हामीले झगडा चाहिँ मैले चाहिँ गरेको थिइनँ, अब दिनभरि गरेकै थियो।
हामीले पनि गरेको छुइनँ, उहाँहरूले नै पहिला निकालेको यो झगडा, उहाँहरूले नै पहिला हाम्रो चिजलाई बेच्छु भनेर उहाँहरूले नै हाम्रो चिजलाई उहाँहरूले नै पहिला बिक्री भएको देखेर चाहिँ उहाँहरूले नै निकालेको हो, त्यति नै हो।
दिनभरिदेखि त्यो दिन चाहिँ अलिकति छोरालाई अलिकति प्रेसर दिँदा चाहिँ मलाई पनि रिस उठ्यो होइन, अनि चाहिँ मैले झगडा गरेँ। तर बाँच्नु चाहिँ अब त्यसरी चाहिँ हुँदैन थियो।
अरू चाहिँ हामी बेसी अब बोल्नु पनि त्यसमा हाम्रो केही नराम्रो पनि छैन, झगडा पनि छैन, आफ्नो आफ्नो गरेर खानु छ। अब हामीलाई चेयरम्यान सरले हामीलाई गरेर खानु लागि दिएको छ, हामी त्यहीमा नै खुसी छौँ।
तर यो कुरो चाहिँ भुल हो, यो चाहिँ
हजुरको शुभ हजुरको शुभ
हजुर,
जगटा लुछालुछ
नाम,
मेरो लीला
भन्ने चाहिँ
हजुरको
मेरो बिना गतराज। तर यो चाहिँ भुल हो। तपाईँहरूलाई अहिले पनि हामी च्यानलबाट भन्छु कि हामीमा कहिले पनि जगटा लुछालुछ भएन, एकदमै भएको छैन र चाहिँ यो भएकै छैन।
लुसा चाहिँ भएको छैन। हामी दुई पक्षले भन्दैछौँ, दुईजनाले भन्दैछौँ, हाम्रो झगडा पनि भएको छैन, मिली पनि हाल्छौँ हामी दिदीबहिनीहरू छेउछेउमा बस्नेहरू, तर हामी जगटा लुसा लुसा हामी दुईजना अहिले छेउछेउमा
वरिपरि सोद्धा पनि हुन्छ तपाईँहरूले,
अलिकति भना भइरहेको चाहिँ भयो भने।
छौँ।
भनाभरि भएकै त्यो त हुन्छ, सबैकोमा हुन्छ नि।
भनाभरि त भयो, हुन्छ नि, सबैको हुन्छ त्यो, किन हुँदैन?
तर त्यसरी यो कुरालाई बढाएर चाहिँ बदनाम भयो है।
अब सबैको हुन्छ, यहाँ भइ नै राखेको छ गोर्खेहाटमा, तर आज हाम्रो चाहिँ यत्रो ठुलो हङ्गामा भयो किन भन्ने चाहिँ मलाई पनि मनमा अलिकति दुःख मन लाग्यो है।
त्यो चाहिँ हामीलाई पनि दुःख चाहिँ लाग्यो, बहिनीले त्यसो गर्नु हुँदैन थियो, त्यसो चाहिँ गर्नु हुँदैन थियो।
दुःख मन लागेर चाहिँ अब जगटा लुसा लुस भन्दा हाम्रो पनि इज्जत छ है, हाम्रो पनि इज्जत छ, त्यही हामी नै सरहरूलाई भन्नु माग्छु, त्यति नै हो हाम्रो
हामी चाहिँ यही क्लियर मात्रै गर्नु आएको कि जगटा लुछालुछ भएको छैन।
भएको छैन हाम्रो।
तपाईँहरूले वरिपरि पनि जो जो प्रेजेन्ट हुनुहुन्थ्यो उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरूले चाहिँ मिसगाइड गरेको जस्तो लाग्यो।
बहिनीले के सोचेर भन्नुभयो, दिपिका बहिनीले, प्लिज त्यसरी चाहिँ तपाईँहरूले त्यसरी चाहिँ नभनिदिनुहोस्, गोर्खा हाटको चाहिँ गरिमा चाहिँ राखिदिनुहोस्।
भन्नुपर्ने, राखिदिनु पर्ने हो त।
तपाईँहरूको पर्सनल के हो हामीलाई थाहा छैन, तर हाम्रो लागि चाहिँ बदनाम तपाईँहरूको उसमा चाहिँ हामीलाई चाहिँ नपेलिदिनुहोस् भनेर म त्यति चाहिँ भन्न चाहन्छु।
हाम्रोबाट केही पनि त्यस्तो भुल छैन है। सबै च्यानलहरूलाई हामी पनि क्षमा माग्छौँ, हाम्रोबाट केही भुल छैन। त्यो सानो एउटा मिसअन्डरस्ट्यान्ड मात्रै भएको त्यति नै हो।
यो गोर्खे हाटमा नि है धेरै आम नागरिकहरूको पनि गुनासो छ। अनि हिजै मात्र जुन दिप्सिका गुरुङले जुन एउटा स्टेटमेन्ट दिएको छ, यहाँनिर सब्जीहरू चाहिँ मार्केटको भन्दाखेरि अधिक मूल्यमा बिक्री भइरहेको छ भन्ने छ नि, यो माथि के छ त?
हजुर, यो चाहिँ पहिला यस्तो कुराहरू धेरै आएको थियो हामीमा है, एकदम यहाँ हामीलाई कम्प्लेन पनि आएको थियो सब्जी बेसी भयो कम्ती भयो भनेर। अन्त हामीले चाहिँ यो मिटिङ राखेका थियौँ अफिसमा, च्याम्बर हलमा। हामीले सबै सब्जीवालाहरूलाई हामीले लिएर मिटिङ राखेर उहाँहरूले एकै रेटमै बेच्नु हुँदैछ अहिले चाहिँ भनेर चाहिँ उहाँहरूलाई हामीले अर्डर पनि दिएको थियौँ तपाईँहरू सब्जीवालालाई सबैलाई कि तपाईँहरू तलदेखि माथिसम्म एउटै रेटमा बेच्नुपर्छ भनेर। अन्त हामीले उहाँहरूलाई त्यही गर्दा उहाँहरूले त्यही एकै रेटमा त बेच्नु हुँदैछ होइन, तपाईँहरूले अहिले एकै रेटमै बेच्दैछ। तर अब कसले भन्यो सब्जी बेसी भयो कम्ती भयो त्यो चाहिँ अब मलाई थाहा छैन। जसलाई कम्प्लेन गर्नु छ यहाँ अफिस छ, अफिसमा आएर भनिदिनु भइहाल्छ नि।
तर पब्लिकको धेरै गुनासो छ नि यो माथि, पब्लिकहरूको पनि गुनासो।
हजुर हजुर, तर यस्तो हुन्छ हेर्नुहोस् है, अब यताको दोकानमा किन्छ उताको दोकानमा किन्छ, पब्लिकले पनि यस्तो छ नि त, पब्लिकले पनि भन्नु सक्छ नि त होइन। पब्लिकले पनि यताउति छ दोकान छ, तपाईँहरूले बेसी बेच्दैछ, तपाईँ गोर्खे हाट भनेको सबैको हो नि त, न म्युनिसिपालिटीको मात्रै होइन, उहाँहरू बेच्नेहरूको मात्रै होइन नि त। गोर्खे हाट भनेपछि सबै गोर्खेको हो, दार्जिलिङ सबैको हो नि त होइन। अब कसको कहाँ बेसी भयो कसको कहाँ कम्ती भयो त्यो त उहाँहरूले पनि खोजेनी त गर्नुपर्छ कि न कि अब म्युनिसिपालिटीलाई मात्रै हाल्ने त भएन नि त। अब जेमा पनि भन्दा हामीले त गर्छ, हामीले गरिरहेको छ दाजु कि हामीले गरिरहेको छौँ।
तर तपाईँहरूको एउटा जिम्मेवारी बन्दैन होला र तपाईँहरूले नियन्त्रण गर्नु एउटा
हामीले हाम्रोमा आयो, हाम्रो टाउकोमा आयो, कम्प्लेन आयो भने त हामीले उहाँहरूलाई भनेर मिटिङ राखेर सबै इक्वली अब उहाँहरू बेच्नेलाई पनि हामीले जबरजस्ती गर्नु भएन नि त, उहाँहरूलाई पनि बेच्नु त हामीले दिनु पर्यो। एक फोहोरै गएर उहाँहरूलाई के गर्दैछ तिमीहरूले कसो गर्दैछ त्यो होइन, गोर्खे हामी सबैको हो, उहाँहरूलाई पनि हामीले कमाउने एउटा बाटो दिएको छौँ भनेपछि त उहाँहरूको इच्छाले बेच्छ। तर कम्ती बेसी हाम्रोमा जो कम्प्लेन आउँछ हामीले उहाँहरूलाई गरिदिएकै छौँ हो।
अनि त्यो कम्ती बेसी त्यो तपाईँहरूले मोनिटरिङहरू चाहिँ गर्नुहुन्छ?
तर अब हजुर
मोनिटरिङ गर्दैछ कि छैन भनेर
होइन, उहाँहरूको चाहिँ यस्तो रहेछ भनेपछि चाहिँ उहाँहरूले अर्को ठाउँबाट होइन त्यो जग्गाबाट लिएर त्यहाँदेखि चाहिँ उहाँहरूले फेरि उहाँहरूकोबाट किनेर अन्त बेच्नु हुँदो रहेछ नि त मैले बुझ्दाखेरि चाहिँ। तर उहाँहरूलाई हामीले भनेको छौँ, हाम्रो एमआइसीहरूले पनि हामी सबै बसेर नै हामीले यो डिसिजन गरेर चाहिँ त्यहाँदेखि एकै रेटमा तपाईँहरूले भनेर अस्ति हामीले भनेको पनि एकदम डिक्लेयर गरेको छौँ
भनेपछि यसपालिदेखि चाहिँ बजार मार्केटको भन्दा अलिकति कममै छ, आजदेखि चाहिँ सुरु भयो यो है।
कममै। हजुर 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 हजुर,
फेरि कतिवटा सब्जी चाहिँ सिलगढीबाट ल्याएर अर्ग्यानिक हो भन्दै पनि बेच्यो भन्ने कम्प्लेन छ।
त्यो पनि कम्प्लेनहरू छ नि।
त्यो चाहिँ एक दुईजनाले बदनाम गरिदिएको होला, तर हामीले मैले देखेको हिसाबमा चाहिँ पाहाडे नै छ सब्जी चाहिँ सबै नै। मैले त देखेको त छुइनँ यहाँ त लोकल सब्जी, ए मतलब पाहाडे सब्जी त ए के भन्छ त सिलगढीको सब्जी त देखेको छुइनँ।
त्यो माथि पनि तपाईँहरूको निगरानी छ कि छैन?
छ, हामी त सबै माथिदेखि तलसम्मै हेर्छौँ नि, हामी हेर्छ, हामी त डल्लै आइडी कार्डदेखि लिएर डल्लै एटेन्डेन्स उही छ, डाङडुङ छ। अहिले हाम्रो यहाँनिर उयो छैन र हामी एकदम उहाँहरूको ड्युटीको लागि हामी बसिरहेको छौँ। तर यति हो, अब एनजिओ जस्तै हामी बिहानदेखि आएर लागि पर्नु चाहिँ सक्दैनौँ, किनभने हामी एउटा स्टाफ हो, हाम्रो टाइममा आउँछौँ, हामी टाइममा जान्छौँ, त्यति मात्रै हो। र हाम्रो गर्नुपर्ने कर्तव्य हामीले बिहिबार बिहिबार आएर गरिरहेकै छौँ। Thank you.
विशेष हिजो मैले त एक नम्बर त नजाने गाउँको बाटो पनि सोध्दिनँ म चाहिँ, मेरो त एउटै थिङ्क हो है, काम गर्छु मनले, सिद्धतले गर्छु, आफ्नो फ्री अफ कस्ट। सायद सम्पूर्णलाई थाहा छ होला म कस्तो प्रकारले काम गर्छु है। र कुनै पार्टी पोलिटिक्स पनि म जान्न, एउटा जाति र मैले गर्नुपर्ने मान्छे भएर कस्तो प्रकारले काम गर्नुपर्छ, खालि मान्छे जस्तो मात्रै हो म। कुनै काम गर्दाखेरि मैले कसैको प्रेसरमा यो गर्नैपर्छ भन्ने होइन है, त्यो चाहिँ मेरो सोच छ। अनि हिजो आफै बाटो भयो भन्ने पनि सुनिएँ है, यताउता भयो है, मतलब मलाई सुनायो। मैले त जुन भिडियो आउने बित्तिकै म त स्किप गरिदिन्छु, अब यस्तै बोल्छ भनेर थाहै छ मलाई, म किन चाहिँ भिडियो सुन्दै सुन्दिनँ नि त। मैले भने त नजाने गाउँको म बाटो पनि सोध्दिनँ है। अनि म गोर्खा हो, चाहे मुस्लिम हो, चाहे जो पनि होस्, एउटा के हो, हामी मान्छे हो, कम्युनल त हामी हुनु हुँदैन। अगर हामी कम्युनल कुरा गऱ्यौँ त्योमा हामी द्रोहीमा आउँछौँ, एउटा देशद्रोहीमा आउँछौँ, त्यो मलाई थाहा छ। अनि गोर्खे हाटमा बसेर रिप्रेजेन्ट गर्ने त गोर्खा मात्रै, गोर्खाले रिप्रेजेन्ट गरेर गोर्खे हाट खोलिरहेको छ, तर इज्जत त यहाँ बस्ने मारवाडीदेखि लिएर यहाँ बस्ने मुस्लिम त कहिले कहिलेदेखि बसेको, 86 भन्दा पहिला पहिलादेखि बसेर आएको, उसको पनि नाक दुख्छ, किन उसको पनि यहीँ बिहा भएको छ, यहीँनिर पढेको छ, यहीँनिर उसले सब कुरो गरेको छ है।
अनि यहाँ गोर्खे हाटमा चाहिँ सिर्फ गोर्खाहरूले पनि कुछ गरौँ न, किनभने हामी बल्ल बल्ल उँभो लाग्दैछौँ, कुछ एउटा बिजनेस माइन्ड पनि जाउँ न भन्ने हिसाबले त हो। गोर्खे हाट सुरु हुँदादेखिकै म हो, स्टार्टिङदेखिकै म छु है। र म कसैले टिका टिप्पणी पनि गर्दिनँ कि कसले के कस्तो, ऊ आफ्नै भगवान् छ माथि, भगवान्ले सबलाई इक्वल हेर्नुहुन्छ, आफ्नो कर्म मात्रै गर्दै जानुपर्छ। र म कसैको बुराइ पनि गर्न चाहन्न, कसैको भलाइ पनि गर्न चाहन्न है। भलाइ त वर्षक भयो भने म गरि नै रहनेछु, तर बुराइ त म मेरोबाट हुँदै हुन्न। उसले मलाई यसो भन्यो भनेर मैले नराम्रो काउन्टर दिनु भएन। अनि कुरा आयो हिजोकोमा, जुन अब बाटो हुन्छ म भन्ने कुरामा आयो है। एउटा गोर्खा भएर मैले एउटा सबैभन्दा सानो मै होला सायद, म खालि कामले मात्रै तपाईँले चुत्रुपुत्रो देख्छ होला, अलिकति ठुलो जस्तै देख्छ होला, तर 1994 डेट अफ बर्थ मेरो हो है। म अलिकति ज्यादा काममा ज्यादा अरूले नगर्नु सक्ने कामहरू म गरिरहेको हुन्छु, त्यो आफ्नो मेरो आफ्नो त्यो मेरो ट्यालेन्ट हो, म गर्नु सक्छु। अन्त मान्छेले मलाई एकदमै ठुलो यो यस्तो प्रकार सोच्छ होला, तर म सबैभन्दा सानो र सबैभन्दा छु होला, तर मैले उहाँहरूलाई सबलाई एकदम कन्ट्रोल गरेर गरेको छु, गरेको छुइनँ भन्नुहोस् त। अब यसमा म त्यत्तिकै पसलेबाट पनि आउँछ, कसले पनि भन्दैन। पसले त म आएको दिन यति खुसी थियो, किन गरेकै छु। इभन हाम्रो नानाहरू हेर्नु त, यहाँ जुन हाम्रो एमआइसी नाना हुन्छ, उहाँको छोरा क्यान्सर छ बिचरा, उहाँ त यहाँ जग्गा दिने त हो। एमआइसी मतलब यहाँ बिहानदेखि आएर झाडु उठा यो उठा भन्ने काम होइन नि, यिनीहरू आफ्नो अफिसमा जान्छ, अफिसबाट जान्छ, त्यहाँदेखि उता चाहिँ को बस्ने? यो होइन नि त। हामी मान्छे भएर दार्जिलिङको पनि इज्जत जान्छ त। यस्तो भन्दाखेरि वर्ल्ड वाइडले हेरिरहेको छ, नराम्रो जति भन्छ हाम्रो इज्जत जान्छ। दया गरी त्यसो नगरिदिनु होला। माङ्गो चाहिँ मलाई जहाँसम्म लाग्छ भएको थियो त्यो कुरा, को कोले के के गर्यो। तर यहाँ हामीले प्रियङ्का, मिस प्रियङ्का बाबुजीहरू बसेर एमआइसीज्यूको अनुमति लिएर, चेयरम्यानज्यूको अनुमति लिएर हामीले कन्फरेन्स हलमा चाहिँ यसरी मिटिङ पनि गरेको थियौँ। यहाँ हेर्नुहोस् होला तपाईँहरू है, यहाँ छ मिटिङ गरेको डेट र को को थियो त्यहाँ पनि छ है, तपाईँलाई हेर्न चाहनुहुन्छ होला। कुनै पनि नराम्रो हुन्न। इभन हामीले हिजो गोर्खे हाटमा गीत हाम्रो म्युजिक भिडियो जो भोलि रिलिज हुँदैछ त्यसमा त हामीले चेयरम्यानज्यूलाई भने हाम्रो लागि तपाईँले यस्तो गर्नुभयो, हामी पनि कुछ गर्छु म्युजिक भिडियोमा, हामी गोर्खे हाटको आदि संलग्न हुन्छ नि पैसामा भन्दा चेयरम्यानज्यूले भन्नुभयो नो, पैसा उहाँलाई माग्नु हुँदैन, 50 रुपियाँ त कमाउनुहुन्छ उहाँले, किन माग्ने भनेको। यस्तो मान्छेलाई हामी मान्छे हेरेर काम गर्नु पऱ्यो नि त। पार्टी पोल्टी होइरहोस् न जोसुकै होस्, हामीले त मतलब छैन, हामीले कमाउँछौँ। आज मेरोमा मासुको दोकान छ, मजाले कमाउँछु। मेरो एउटा एक हप्ताले गर्दा मेरो छोराको एडमिसन ब्याडमिन्टन क्लास जान्छ, त्यहाँको धरी पनि मैले अहिलेसम्म टेन्सन मान्नु परेको छैन गोर्खाहरूले गर्दा। त हामीले किन चाहिँ म्युनिसिपालिटी नराम्रो भन्ने? अन्त अगर मैले आफै भोलिन्टियर भएको भने हाम्रो एमआइसीजीलाई सोध्नुहुन्छ प्रियङ्का है, हामी खटाइगएकै हो, त्यत्तिकै खटेको होइन म, किनभने एउटा हेर्ने हुनु पऱ्यो, जसले पनि आउँछ मलाई भन्छ, पहिल्यैदेखि देखेर हो खास चाहिँ है, पहिल्यैदेखि देखेरै हो नि त है। अन्त चाहिँ मलाई भन्छ, अन्त चाहिँ ल ठिक छ भनेर है भनेको, कि मैले गलत गर्छु तपाईँलाई भन्नुहोस्।
होइन होइन, त्यस्तो केही अहिलेसम्म त्यस्तो केही छैन। सबैलाई सुझाउ बुझाउ यताउति गरिरहेको छ, हामीलाई गाइडलाइन्स गरिरहनु भएको छ उहाँले।
पैसा उठाउनु कुरा रह्यो, हामीले हरेक कुरा किन म्युनिसिपालिटीले हाम्रो लागि हामीलाई बसेको पैसा त लिन्न भनेपछि चाहिँ यहाँनिर प्रोग्राम एउटा सानो अर्गनाइज गर्दा पनि उहाँ नै पैसा माग्ने त कुरा आएन नि त, हाम्रो पनि दायित्व बन्छ नि त। हामीले अरे भन्दैछु मेरै घरमा साँच्ची भनौँ भने यो मासु बेचेर 12 to 15 हजार रुपियाँ हप्तामा जान्छ, सुकाएको मासु बेचेर है। नाथे 100 रुपियाँ हामी खर्च गर्न सक्दैनौँ, हामीले काटेको हो केक, कसैको पनि होस्, हामीले न्यु इयर त भन्छौँ त, ह्याप्पी न्यु इयर त लेख्छौँ, तर आज केक काट्दाखेरि उहाँले त्यसो भन्दाखेरि दुःख लाग्यो। हामी मान्छे हो नि त, सबको मनाउनु पर्छ। म त भन्छु यहाँनिर ईद पनि मनाओस्, तपाईँको यहाँनिर मुस्लिम के अरे सरदारले के के हुन्छ उहाँको मनाओस्, तर सिर्फ पसले मात्रै बाहिर हाम्रो गोर्खाली होस् अनि बेच्ने चाहिँ हाम्रो गोर्खाली प्रडक्ट हो भन्ने मात्रै त हो है, कुरा अरू त केही पनि होइन।
यो गोर्खे हाटमा नि मार्केटको भन्दाखेरि अधिक मूल्यमा यहाँनिर बिक्रीपट्टा भइरहेको छ भन्ने जनगुनासो पनि छ र हिजो मात्र दीपिका गुरुङले पनि यो माथि पनि स्टेटमेन्ट दिइरहेछ नि, तपाईँहरूको पक्षबाट के छ?
होइन, हाम्रो त अब भन्नु त केही छैन। अब यस्तो हुन्छ सब्जीमा चाहिँ, अब हामीले त्यही जुन चाहिँ अब सब्जीहरू बेच्छौँ, अर्ग्यानिक सब्जीहरू बेच्छौँ। अब यहाँ त अब गोर्खे हाट परेकोले गर्दा खालि हाम्रो बस्तीको मात्रै सब्जी बेच्नु भनेर हुन्छ, हामीले बाहिरको सिलगढीको हामी केही बेच्दैनौँ। अब जस्तो सिलगढीको सब्जी चाहिँ अब सस्तो आउँछ हेर्नुहोस् है, अब उनीहरूको 8 रुपियाँ किलोहरू आउँथ्यो होला। सायद अब जस्तो फुलकोपीको समयमा अब उनीहरूको 20 रुपियाँ 25 रुपियाँ किलो आउँछ नि, तर हाम्रो जुन चाहिँ लोकल छ नि यहाँको अर्ग्यानिक, त्यो त हामीले कसरी जोड्छ भन्नुहोस् त? तपाईँहरूले अब उयो गर्दा पनि हुन्छ, जुन चाहिँ हामीलाई अहिले कम्प्लेन गरिरहेको छ नि, उनीहरूले खुद मगाउँदा पनि हुन्छ डाइरेक्ट हो। उनीहरूले जोड्छ भने त 60 रुपियाँ 70 रुपियाँ जोड्छ। बस हाम्रो निस्किन्छ स्टेटमा। त्यति बेला हामी 70 रुपियाँ अब 80 रुपियाँ जोडेपछि हामीले 100 त बेच्नै पऱ्यो, किन भन्नुहोस् त? यसमा गाडी भाडा लाग्छ। एक बोराको अहिले एक बोराको जत्रै होस्, एक रोज या ठुलो 100 रुपियाँ लिन्छ। तपाईँहरूले यो चाहिँ ड्राइभरहरूलाई सोद्धा पनि हुन्छ कति दिनुहुन्छ बोराको भनेर तपाईँले, होइन? अन्त अब त्यो भयो, कुल्ली भाडाले लिन्छ, एक बोराको 50 रुपियाँ लिन्छ, त्यहाँको त्यही लिन्छ
10 किलोले 20 किलोले
त्यस्तो हुन्छ। अन्त फेरि अब हामीले त्यो सबै गर्नु पऱ्यो, सोच्नु पऱ्यो, अब हिसाब त निकाल्नु पऱ्यो हाम्रो।
तर अब यो पनि आरोप छ नि, के भन्छ सिलगढीको सब्जीहरू नै ल्याएर यहाँनिर अर्ग्यानिक भनेर बिक्री गरिरहेको छ भन्ने पनि छ।
त्यो त हामीलाई थाहा छैन, हामीले बेचेको हामीलाई किनभने हामीलाई आएर के गर्नुहुन्छ भने पनि अस्ति मिटिङमा भन्नुभएको थियो नानीहरूले, सबैले भन्नुभएको थियो होइन, हामीले अब त्यस्तो नबेच्नु, यस्तो कम्प्लेन आएको छ भनेर भन्नुभएको थियो, तर हामीले बेचेको छैन। यो गरेर अब सधैँ हप्तै पछि भन्नुहुन्छ होइन, अन्त त्यही हिसाबले हामीले बेचेको छौँ। हामीले हाम्रो त यो अहिले यहाँ सुन्नु न, माने भन्ज्याङको हुन्छ, अलग्गै बिजनबारीको हुन्छ, गोकतिर अब जसले पनि माने यो बिजनबारीको बस्तीहरू छ जहीँ त्यहीँबाट आउँछ।
तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ अर्ग्यानिक सब्जी?
तर यस्तो हुन्छ, यसमा पनि अब कतिले दिनेले महँगो दिइरहेको हुन्छ एउटै सामान, कति दिनेले अब कम्तीमा पनि दिइरहेको हुन्छ, डाइरेक्ट जस्तो घरबाट उनीहरूको डाइरेक्ट।
तर एउटा तपाईँलाई प्रश्न के भने अब जस्तै अब तपाईँहरूले भनिराख्नु छ अर्ग्यानिक हामी ल्याएर बेच्छौँ र अलिकति हामीलाई कस्टिङ अलिकति महँगो पर्छ भनिरहेको छ। अब जस्तै त्यो अर्ग्यानिक सब्जीहरू अन्य समयमा पनि बजारमा मार्केटमा पनि अर्ग्यानिक सब्जीहरू बिक्री गरिरहेको छ नि, तर त्यो रेट भन्दाखेरि अलिकति
त्यो चाहिँ हजुर, त्यो होइन अर्ग्यानिक होइन, अर्ग्यानिक चाहिँ यतातिर चाहिँ जस्तै उनीहरूले जुन चाहिँ बेच्छ नि,
जस्तै माने भन्ज्याङ बिजनबारीबाट अन्य अरू समयमा यहाँ बजारमा मार्केटमा उतार्छ नि सब्जीहरू।
त्यो जुन चाहिँ एउटा कुरा भन्छ तपाईँ, मार्केटमा जुन चाहिँ बेच्छ नि, भुइँतिर बेच्छ, कति जग्गा बेच्छ, त्यहाँनिर त उनीहरू सिलगढीको पनि यसरी भनेर बेच्छ, अर्ग्यानिक हो लोकल हो भनेर बेच्छ होइन। तर अब त्यसरी बेचिरहेको हुन्छ त सस्तो बेचिरहेको हुन्छ। तर जुन चाहिँ अब हामीले त्यही खालि अहिलेसम्म पनि अब हामीले भोलिदेखिको हामी मार्केटमा बेच्छ, त्यो पनि हामीले तर अर्ग्यानिकै बेचिरहेको, कहिले सिलगढीको बेच्दैन हामीले बेच्नु हो।
होइन, तपाईँहरूले अर्ग्यानिक बेच्नु भयो होला, तर मैले चाहिँ जान्नु चाहेको चाहिँ जुन अर्ग्यानिकको सब्जी हामीले बेचिरहेछ महँगो पर्छ, हामीले किन्दै नै महँगो पर्छ भनिरहेको छ है, यहाँनिर धेरैवटा तपाईँहरूको समस्या बताए, तर त्यही सब्जी अर्ग्यानिक अन्य समयमा मार्केटमा पनि बिक्री भइरहेको छ नि, तर अब अलिकति सस्तो त्योभन्दा त तपाईँहरूले महँगो भन्ने छ नि।
हजुर, यस्तो हुन्छ यो चाहिँ यस सुन्नु न, अब यो के भन्नु त, फर्स्ट स्टार्ट अहिले जस्तो सिमी छैन, घिउ सिमी छैन, अब यो घिउ सिमी निस्किन्छ नि फर्स्ट, त्यति बेला हामीले कसरी जोड्छ, 160हरू जोड्छ। अब हामीले कसरी बेच्नु तपाईँहरूले भन्नुहोस् न। अब 160 उनीहरूले बोराको त्यो पनि 50 किलो 60 एक बोरा राख्दा 160 रुपियाँ खुद यो भाइलाई पनि अस्ति उयसमा खोर्सानीकोमा खुद उसकै छेउमा दाम निलामा पनि मगाएको बोरा बोरा राख्ने हेर्नुहोस् है, 250 गरेर दिएको हो। अन्त अब हामी 250 दिएपछि त बेच्नै पऱ्यो, किन भन्नुहोस् त, गाडीको कुल्ली भाडा पनि हामीले काट्नु पऱ्यो, त्यसमा हाम्रो ओजन जान्छ, कुहेको छान्नुपर्छ, त्यस्तो हुन्छ।
त्यसमा कति बिक्री हुन्छ
हाम्रो कति राम्रो सोचेरै हामीले बेच्नु पऱ्यो, यो अलिकति राम्रो राखेर होइन। त्यस्तोहरू अर्ग्यानिक हुन्छ।
तपाईँहरूको सब्जी चाहिँ अर्ग्यानिक नै हुन्छ एकदम।
टोटल्ली अर्ग्यानिकै भन्ने।
अब यो त एउटा चाहिँ एकदम यो बिन्ती गरेर भन्छ, यो हाम्रो जनता जुन चाहिँ हाम्रो अब यहाँको जुन चाहिँ पनि अब यो अब नेपाली हाम्रो यो गोर्खेहरू छ नि, उनीहरूलाई म नि यहाँबाट अब च्यानलबाट आज चाहिँ नि कसैलाई मेरो म अब उयो छैन होइन, कसैमाथि मेरो उयो छैन नराम्रो अब, तर होइन त्यो होइन कि अब तपाईँहरूले पनि अर्ग्यानिक अब एकदम लोकल खानु चाहनुहुन्छ भने चाहिँ दया गरेर चाहिँ त्यसरी नभनिदिनुहोस्। बाहिरतिर नि अब अन्त त्यहाँ महँगो रहेछ, अहिले कति भन्छ गोर्खेहरूको त महँगो रहेछ, महँगो बेच्दो रहेछ भनेर, तर एकपल्ट अब बिचरा त्यो बेच्नेको त्यो जुन चाहिँ रोप्नेको तिनीहरूको पनि बुझिदिनुहोस् तपाईँहरूले, किनभने अहिले त जुन चाहिँ समय छ नि, अब यतिसम्म खानु पाउँछ होला अर्ग्यानिक राम्रो, अब त्यहाँदेखि उता चाहिँ म त पाउँछ जस्तो लागेको छैन, किन भन्नुहोस् त, अबको बस्तीको नानीहरूले पनि गर्दैन, अब कसैले नै गर्दैन, किनभने जस्तो बुढाबुढी उहिलेकोहरू छ नि तिनीहरूले अहिले गर्दैछ, खानु पाउँछ सही हो, यहाँ ताजा राम्रो लोकल उगाएको हो।
उहाँहरूले गर्दैन, छैन पनि। अब सबै टाउनै भइसकेको छ बस्ती पनि।
तर अबको उता चाहिँ मलाई पनि मेरो पनि अब मैले अब यसको सोचेको थियो, अब खानु पाएन भने नानीहरूलाई पढेर बाहिर पनि काम गर्नु जान्छ, बाहिर उयो गर्छ अब तर तपाईँहरूलाई पनि एकदम चिन्ता छ, तपाईँहरूले त्यसो नभनिदिनुहोस्, किनभने बाहिर पनि यो त अब जानु बदनाम नगरिदिनुहोस् होइन। अब तपाईँहरूले अब अर्ग्यानिक भनेको अब अर्ग्यानिकै हो, किनभने तपाईँहरूले आफ्नै मान्छेहरू बुझेर यसो अब रोप्नु त साह्रो पर्छ उनीहरूलाई होइन,
अर्ग्यानिक भनेको अर्ग्यानिक हो, अर्ग्यानिकै हो, एउटा गाईको मल केही दबाई पानी लागेको छैन।
होइन, भित्र मार्केटमा त फेरि महँगो भन्छ नि, कसैले कम्प्लेन चाहिँ गर्दैन त।
खन्नु रोप्नु कति त साह्रो पर्छ होइन। त्यो पनि तपाईँहरूले
किन महँगो कम्प्लेन होइन, भित्र बिच गल्लीमा त कसैले पनि होइन कम्प्लेन गर्दैन त।
यो मात्रै सुन्नु हामी।
हामीले 80 रुपियाँ किलो 70 रुपियाँ किलो टमाटर खाँदैछौँ
गर्दैन त।
अरे होइन, 10 रुपियाँ किलो, 10 रुपियाँ बेसी यस्तो कि यहाँ सुन्नु,
त। हामीले यो गोर्खे हाटलाई चाहिँ किन, गोर्खे हाटलाई चाहिँ किन बदनाम बनाउनु खोज्दैछ यहाँ?
आलु 15 रुपियाँ लिएर
किन
यहाँ सुन्नु
आउँछ, यहाँ 40मा बेच्छ।
बदनाम गर्नु खोज्दैछ? चल्दैछ यहाँनिर हजारौँजनाको पेट चल्दैछ है,
त्यो त
यहाँ सुन्नु न, 10 रुपियाँ बेसी खाइदिनु म त केही
हजारौँजनाको पेट चल्दैछ यहाँनिर। जो भ्लगर्स आउँछ जे गर्छ नि महँगो जसले भन्छ नि एकपल्ट बारी खनेर हेरोस्, हेरोस्, एउटा कुत्ते चलाओस्, एक दिन मात्रै चलाओस्, के हुँदो रहेछ हालत हेरोस्।
अलिकति हेर्नुहोस्। अन्त टाउनमा बसेर एउटा माथि बसेर एउटा माटो किन्नुको लागि पनि अहिले हामीले तर्सिन्छौँ।
होइन होइन, नभए त यस्तै हो भने त लु यहाँ हामीलाई गोर्खे हाटमा महँगो महँगो भनेर नि दुनियाँले भ्लगर्सहरूले को को
हामी एक बोरा माटो किन्नुको लागि तर्सिन्छौँ, गाई पनि छैन अब।
यस्तो छ
आउँछ यस्तो गर्दैछ भनेदेखि गल्लीमा पनि गएर सोध्नु पर्यो, अनि त्यो पनि गर्नु पर्यो।
चिपिलिङ पनि
यस्तो हुन्छ फेरि अब
यस्तो दबाई लगाएको हामीलाई यस्तो महँगो गरेर हामी खाँदैछौँ भनेदेखि हामी अर्ग्यानिक बेच्नु पाउँदैन।
अर्ग्यानिक हो, अर्ग्यानिक।
हामी यहाँ एक दुई पैसा बेसी अलिकति कमाउनुको लागि पो हामी एक हप्तामा एक दिन खटेर बस्छौँ त यहाँनिर।
त्यो त अब तपाईँहरूले
त्यो पनि चिया पानी
त्यस्तै हो यहाँनिर।
पनि 5-10 रुपियाँ थपेर खाँदा त राम्रो चिज खाँदा त केही हुँदैन नि त।
नखाएर बिहान 5 बजी आएर
हामी कि बाहिर काम गर्नु जानुपर्ने?
तपाईँहरूले आफ्नै मान्छेले त अलिक उयो गरेछ, तर त्यो त
यहाँ कोही मान्छेले भन्छ बाहिर गएर यसो गर्छ, हाम्रो चेलीहरूले उसो गर्छ भनेर 10 दुनियाँ भनिरहेको छ। हामी यहाँ खटेर खाँदैछ भने 10 रुपियाँ 5 बेसी दिनु सक्दैन।
अब भन्छ कि
यहाँ म त
के हुन्छ 5 रुपियाँ
अब खालि
बारम्बार भन्छु,
दिँदा?
बेसी हो, बेसी बेच्यो खालि।
कस्टमरलाई राम्रोसँग सम्झाउँदैछु, आउँछ सम्झाउँछु म, 10 रुपियाँ बेसी दिनुहोस् केही जाँदैन तपाईँहरूको,
सिजनमा त सबै सब्जी महँगै हुन्छ। अब अफ
अब हेर्नुहोस् है,
किनभने नोक्सान छैन, न जिउमा नोक्सान छ न केमा हानि छैन नि त।
सिजन आएपछि त्यो सब्जी त
अनि गल्लीमा पनि गएर सोध्नु पर्यो नि त टमाटर कसरी किलो हो भनेर।
एउटा कुरा कि अब फेरि
हामी त चुप्पो लागेर खाँदैछ त किनेर, उनीहरूलाई त्यहाँ पनि गएर सोध्नुहोस् किन चाहिँ बदनाम गर्नु खोजेको यहाँ गोर्खे हाटको लागि।
एउटा फेरि अब यस्तो
हाम्रो यहाँ दार्जिलिङमा मात्रै चलेको छ गोर्खे हाट भनौँ भनेदेखि चारै दिशा चलिरहेको, तर हाम्रो यहाँ राम्रो चल्दैछ भनेर जेलस भएको हो कि के हो?
अब यो पनि है अब
अर्को कुरा तपाईँहरूलाई बात गर्दैन है, विशेष एउटा स्ट्यान्डर्ड समूह कस्तो हुन्छ थाहा छ?
यो मन परेको छैन।
हाम्रो लक्ष्य समूह राजेश सर समूह हुनुहुन्थ्यो नि, उहाँहरू आउनुभयो, खुब किन्नुभयो र अलिक महँगो लाग्दाखेरि प्रेस भनेर प्रेस पनि गर्नुभयो। त्यही कुरा यस्तो हुनुपर्छ नि, उहाँले कसैलाई नराम्रो भन्नु भएन। त्यसकै भोलिपल्ट हामी मिटिङ गरेर खै सबैले शान्ति भएको हो नि, त्योभन्दा पहिला जे पनि थियो त्यसको भोलिपल्ट मिटिङ गरेँ नि।
हामी पनि ल्याउनु सक्थ्यौँ मिडियाहरू।
यस्तो हुनुपर्छ नि त समूह पनि कि हाम्रो गरिमा लगाएको उहाँले नराम्रो तरिकाले पनि भनेन, कुरा बुझ्यौँ। भोलिको दिनमा नै हामीले मिटिङ राखेर then and then कति राख्नुपर्ने भयो,
भयो
होइन।
यतिको पनि हुनु पऱ्यो नि त।
फेरि अब एउटा कुरा अचम्म पनि लाग्छ कि हाम्रो यहाँ दोकानहरूलाई हेर्नु न, एउटा के भन्नु त अब हेर्नुहोस् है, हामी त्यहाँ बिच गल्लीमा नि हामी त्यो सिलगढीको सब्जी किन्नु जाँदाखेरि अब हेर्नुहोस् है, हामी त्यही हुन्छ होइन।
हामीलाई मात्रै यहीँ मात्रै यहीँ मात्रै यहीँ मात्रै चर्चा हामी फेरि आफ्नालाई घटाउनु पाउँदैन।
अब एउटा मान्छे आउँछ, हामी यहाँकै लोकलहरू आउँछ, टपक टपक ढाकी टिपेर थप थप सोध्दैन है, कसरी पावा कसरी किलो पनि सोध्दैन, टपक टपक हाल्छ, त्यो पनि हाल्छ, तौली माछा त्यो पनि हाल्छ। कति उनीहरूले 100 ग्राम 50 ग्राम पनि जोडेर दिन्छ भइहाल्यो। यो चाहिँ एकदम तपाईँ जमिन हाल्नु सोध्नु चाहिँ जरुरी छ है।
हामी त 100 ग्राम त्यसै दिन्छौँ
अन्त यहाँ सुन्नु, एकछिन नबोल्नु न, त्यहाँदेखि हेर्नुहोस् है कति भयो भन्छ, उनीहरूले 100 ग्रामको जोडे दिन्छ, पछि डल्लै जोडेर दिन्छ, चुप्प लागेर ठक्कै दिएर जान्छ। हाम्रोमा आउँछ यहाँ, हामी सेडीमा बेच्छ होइन, भनेको सेडीमा आउँछ। अब यो त बस्तीको त अब अलिक महँगै नै आउँछ होइन, महँगै नै आउँछ। अब यसरी हामीले यसरी किलो लानुहोस् न भन्यो भने पनि कतिजनाले के गर्छ भन्छ, रिसिँदै जान्छ, गन्गन्दै जान्छ, हामीलाई के के भन्दै जान्छ।
किनभने टाढा टाढोबाट आएको हुन्छ।
अब हामी अब केही अब हामी त जातिहरू अब भन्नु सक्दैन नि त हामीले केही पनि होइन।
कहिले पनि उँभो लाग्दैन अरे, हामीहरू त्यो ट्रेनै बसेर खान्छौँ अरे, त्यस्तो भन्छ।
के अब कतिले झन् सताउँदै जान्छ नि। अब हाम्रो यहाँ के चाहिँ सोच,
हामीलाई मन दुख्छ हामीलाई पनि होइन। अब हामीले पुरा दुःख गर्छौँ, किनभने अहिलेको जमानामा गाई गोरु कसैले पाल्दैन।
हामी यहाँकै भएर सिँढीमा बसेर बेचेर दुःख गरेर खाइरहेको छौँ।
अब हेर्नुहोस् है, बस्ती पनि टाउन भइसकेको छ, सबैलाई थाहा छ। यहाँ अरू कोही पनि होइन, हाम्रो दार्जिलिङको मान्छेहरू सब टाउन, बाहिरको मान्छे आएर जमिन किन्दैछ।
मैले भनिहालेँ त अबको पाउँदैन,
कहाँ भन्दा बस्ती पनि। अब बस्तीमा न गाई गोरु
त्यो त सोध्दैन त।
अब त पाउँदैन पनि, तपाईँहरूले खाएर पनि महँगो त अबदेखिको त पाउँदैन पनि।
पालिन्छ न केही पालिन्छ। अब सब्जीहरू पनि पाउनु जस्तै साह्रै मुस्किल छ हाम्रो लागि।
अबको जेनेरेसनलाई त लड्दैन गर्दैन आएन हो, पढ्ने पढ्नेहरू पठाइदियो पढ्नु।
हामीले यस्तो दुःख गर्छौँ, बिहानदेखिको आएर। अब जम्मामा यहाँ मान्छेले लिएर आउनुहुन्छ, त्यो पनि भइहाल्यो किन्छ, हामीले किन्नु सक्दैनौँ किनभने हाम्रोमा पैसा हुँदैन।
अहिले
त्यो पनि उहाँले बेचिराख्नुहुन्छ, हामीले त कहिले प्रश्न गरेको छैन।
अब यो टमाटरको अहिले 70 रुपियाँ किलो छ, किन महँगो भयो भनेर कसैले भनेको सुनेको छैन हामीले, न च्यानलमा भनेको छ न कम्प्लेन गरेको, तपाईँहरूलाई पनि कम्प्लेन आएको छैन होला।
अब भनेको छैन त। आलु
टमाटर महँगो भयो सिलगढीको यस्तो महँगो भयो भने आएको छैन होला नि त। तर हाम्रो त हरेक उसमा चाहिँ किन यस्तो कम्प्लेन बारम्बार सुन्छु म, खालि त्यही गोर्खेहाटमा महँगो, खालि गोर्खेहाटमा महँगो। अन्त मलाई त अरू केही छैन, कोहीसित केही मेरो नराम्रो उयो पनि छैन। म त जनतालाई दुई दुई हात जोडेर अहिले पनि भन्दैछु, तपाईँहरूले आइदिनुहोस्, जति हुन्छ हामी त्यस्तो नाफा पनि राख्दैन। तपाईँहरू आएर 5 रुपियाँको बेसी र बेसी 5 रुपियाँ 10 रुपियाँ बेसी होस् तपाईँहरूले, तर आफ्नो मान्छे सम्झेर किनेर खाइदिनुहोस्।
5 रुपियाँ मात्रै हो हाम्रो लागि नाफा भनेको, 5 रुपियाँ मात्रै हो। तपाईँले आएर सोद्धा पनि हुन्छ।
यस्तो दुनियाँभरको भनेर चाहिँ बाहिर किन्नेहरूलाई पनि नपड्काइदिनुहोस् त्यति नै।
बाहिरको खुट्टा धुनु परेको छैन यहाँ। हामीले हाम्रै मान्छेको खुट्टा धुनु पर्दैछ। बाहिरको चाहिँ मजाले बसेर खाने, हामी चाहिँ यहाँ यस्तो भुइँमा बसेर कमाउँदा पनि आरिस गर्ने हामीलाई।
त्यो त भएन नि।
हुन्छ,